छैन, धेरै गाह्रो छ। तर गाह्रोलाई गाह्रो नमानिकन गऱ्यो भने अवश्य चाहिँ सफलता हासिल गर्न सक्नुहुन्छ। नलाग्नु लागिसकेपछि चाहिँ केही गर्नुहोस्, देखाउनुहोस्, इज्जत पछि चाहिँ आफ्नो चाहिँ मान इज्जतलाई चाहिँ जोगाउनुहोस् भन्न चाहन्छु। यो चाहिँ धेरै राम्रो छ। अब देश विदेश जानुभएको अब हाम्रै साथीहरू पनि गइराख्नु भएको छ, उहाँहरूले पनि धेरै प्लस पोइन्ट गर्नुहुन्छ। उहाँहरूले साथ सपोर्ट। अब पहिला चाहिँ हेर्ने हो भनेदेखि एउटा जुत्ता किन्ने लाउने उनै गाह्रो हुन्थ्यो, तर अहिले चाहिँ यसो हेर्दाखेरि प्रादेशिकतिर पनि प्रदेशतिर पनि भाइ बहिनीहरूको खेल हेर्दाखेरि उहाँहरूले पनि सानो टुर्नामेन्टबाट पनि एउटा चाहिँ नर्मल्ली टुर्नामेन्ट खेल्नुभयो भने 20-30 हजार रुपियाँ चाहिँ उहाँहरूले चाहिँ लिने पाउने वातावरण सिर्जना भएको छ। अहिलेको हिसाबमा चाहिँ नेपालमै पनि खेलेर केही गर्न सकिन्छ जस्तो लाग्छ मलाई। टुर्नामेन्टहरू धेरैभन्दा धेरै भइरहेका छन् अहिले पनि पालिकातिर चाहिँ हजुरको चाहिँ वडातिर होइन प्रदेशतिर धेरैभन्दा धेरै टुर्नामेन्टहरू, काहीँ चाहिँ अब नेसनल पाउने, कोही चाहिँ नेसनल नपाउने यस्ता टुर्नामेन्टहरू भइरहेको छ। यसले गर्दाखेरि पनि भलिबलको विकास भएको महसुस गर्छु।
यस्तो तनाव हुन्छ नि होइन।
हेलो नमस्ते, सानो नारायण मुजारा। आज अनमोल मायाको सुटका लागि म बाहिर जाँदैछु। भिडियो अन्तिमसम्म हेर्नु होला र यो च्यानल चट्ट सब्सक्राइब गरेर साथ दिनु होला। Thank you guys.
Tribhuvan army क्लबका खेलाडी हरि अधिकारीजी हुनुहुन्छ। हरिजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
आज हामी पोखरामा भेटेका छौँ होइन, आज पोखरामा छौँ आज हामी होइन।
हजुर हजुर
भलिबलको एउटा हब गण्डकी प्रदेश होइन, त्यही सिटीमा आज तपाईँ र हाम्रो भेट हुँदैछ। यो अन्तर्वार्ता सार्वजनिक हुँदैछ होइन।
हजुर,
पहिलो कुरा चाहिँ आराम हुनुहुन्छ होइन, स्वास्थ्य कस्तो छ?
एकदमै ठिक छ सर, एकदम।
ठिक छ होइन।
हजुर
धेरै लामो समय पछाडि तपाईँलाई आर्मीको त्रिभुवन आर्मीको सेटमा देख्न पाइयो होइन।
हजुर।
यो बिचमा कहाँनिर कसरी ग्याप भयो थोरै बताइदिनुहोस् त।
विगत एक वर्ष अगाडि चाहिँ हाम्रो काबा मेन्स भलिबल च्याम्पियनसिप भएको थियो, जुन गेम चाहिँ हाम्रो त्रिपुरेश्वर रङ्गशालामा भएको थियो, जसमा चाहिँ मैले गण्डकी प्रदेशबाट चाहिँ प्रतिनिधित्व गरेको थिएँ। त्यस गेममा चाहिँ थोरै